मैले यो अष्टाङ्ग योगभित्रको अब यो हलासन र अर्ध हलासन, सबभन्दा पहिले मैले हलासन गर्न गइरहेको छु। अब यो हलासन र अर्ध हलासन, पहिला अर्ध हलासन त्यसपछि पूर्ण हलासन। यस्तो मेरुदण्ड ठिक पार्ने हो त्यो कुराहरू। यस्तो यसरी पल्टिने, केही गर्नु पऱ्यो भने सिधै पल्टियो, सिधा लैजाने, यो माथि यो भयो हलासन, अर्ध हलासन। यो हलासन माथि लिएर गयो, अर्ध हलासन। यसलाई पछाडि लिएर गयो भने पूर्ण हलासन हुन्छ। यो टक्क हो, यो यसरी गयो भने पूर्ण हलासन, हो यसरी गयो भने पूर्ण हलासन। त्यो पछाडि कति भयो, अब यता एक खुम्चुरी पाइयो यसरी सिधा यो हलासन। अब यो हलासनभित्रै पूर्ण हलासन कर्णप्रिय आसन गर्न सकियो। यो घुँडा खुम्च्याउने, घुँडा खुम्च्याउने सकभर भूमि छुने प्रयास गर्नु होला। यो कानको लागि सबभन्दा राम्रो यो हो। यो गरेपछि हाम्रो पूर्ण हलासन भयो। अब यो सिधा यो गरेर कर्णप्रिय आसन, हलासनभित्रै गऱ्यो भने यो घुँडा खुम्च्याउने कति सक्यो। अब यो सिधा गऱ्यो पूर्ण हलासन भयो। यो सिधै सिधा कति अडिन सकिन्छ त्यो गर्ने, फेरि यता सिधा पुरानो पूर्ववत अवस्थामा फर्किने। यो भयो भने अर्ध हलासन भयो। यसरी यो अर्ध हलासन, फेरि यो पछाडि फर्क्यो भने टाउकोतिर लिएर गयो, खुट्टा सिधा गऱ्यो भने यो पूर्ण हलासन, सिधै गऱ्यो पूर्ण हलासन। यहीभित्र यसै आसनमा घुँडा खुम्च्यायो भने यो कर्णप्रिय आसन, यो कानको लागि कान खुम्ने, कानको उस्तो छ भने सबैभन्दा राम्रो भनेको यो कर्णप्रिय आसन। यति यो पूर्ण हलासन। अब यति गऱ्यो भने यो अर्ध हलासन। अब यो डाउन यति भएपछि यो हाम्रो हलासनको हो सकियो। निरन्तर रूपमा हामीले गरिराख्नुपर्ने हुन्छ, यो निरन्तर रूपमा हामीले गर्नुपर्ने।